दर्शकवृन्द नमस्कार। म्युजिक डिसिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आज चाहिँ मैले एउटा सङ्गीतमा सुरुमा अल्झाउने एउटा चाहिँ मसिनो सानो कुरा, जस्तो सङ्गीतमा बाटो खोल्ने सानो कुरा भनेर मैले आज शीर्षक राखेँ। यही सानो कुराबारे केही चर्चा गर्ने एउटा चाहिँ प्रयास गर्छु। कस्तो लाग्छ कृपया हेर्नुहोला। यहाँ विषयवस्तुतर्फ प्रवेश गरौँ। जस्तो सुरुमा सङ्गीतमा कम्तीमा मैले भनेको छु, कम्तीमा जस्तो केही चराहरू छन् या केही सुन्तलाहरू छन् या कुनै फलफुल छन् यस्तै होला नि केही है। कम्तीमा हामीसँग सुरुमा त एकदम जगको पनि जग हुन्छ क्या है। सुरको जग टाइमिङ भयो, टाइमिङको लेयरमा गएर सुर बस्छ, त्यो टाइमिङको पनि फेरि जग हुन्छ, टाइमिङ जगाउने फेरि जग हुन्छ, जगको पनि जग हुन्छ, जगको पनि धरती जग हुन्छ, धरतीका विभिन्न कुराहरू भने जस्तो यहाँ चाहिँ अब हामीले हेर्दाखेरि यो भने यहाँ जस्तो यसो हेर्दा सुन्तला कति होलान् भन्यो भने 1 2 3 4 5 6 7 8 यस्तै केही गर्न सक्यो, 9 10 हुँदै जाला। यति बेला त चल्यो त 1 2 3 4 5 6 7 8 9 10 1 2, यही त हो मेट्रोनम है। हाम्रो नेचुरल मेट्रोनम एक हिसाबले हाम्रो एउटा लाइभ मेट्रोनम भनौँ न, यही त हो। अब यसमा चाहिँ अब हामीले जब यहाँ जान्छौँ, अब यहाँ 1 2 3 4 1 2 3 4 लो अब कता बिग्रिन्छ भने चाहिँ हाम्रो सेन्स कता कता जान्छ, के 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 हुन्छ। जस्तो हामीले यहाँ अब सा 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 भनेर लेखेको छ भने धेरै जसो साथीहरूलाई त्यस्तो समस्या त नहोला, तर के हुन्छ भने कतिपयलाई यसरी रुवाउँछ नि, यो भइराखेको हुन्न, अनि फेरि उसको साथीको जस्तै त्यो गर्न मन लाग्ने भनेर सबभन्दा त्यहाँभन्दा फस्ने सङ्गीतमा अर्को मैले भेटेको छैन। पहिला त त्यो टाइमिङको गणनै आएको छैन, ऊ चाहिँ अब ऊ कसैलाई टाइमिङ आइसकेको छ, उसले जस्तै छिटो कसरी बजाउने, छिटो छिटो कसरी गर्ने, बाह्रखरी क ख गरेको छैन, म छिट्टै कसरी उपन्यास लेख्न सक्ने हुने भन्ने जस्तै होइन। अब कसरी कसैले बोलेका कुराहरू छिट्टो मैले कसरी टिप्ने होला भन्ने, बाह्रखरीमा दुःख नगर्ने भन्ने जस्तो त्यस्तो ध्यान हुन्छ हामी सबैमा जतिसक्दो छिटो प्राप्ति। त्यसले नै सङ्गीत सिक्नलाई प्रेरणा दिन्छ। त्यो नै हाम्रो लागि के हो, सङ्गीत सिकाउने मूल एउटा स्रोतै हो होइन, हामीलाई प्रेरणा दिने मूल स्रोतै हो त्यो। तर त्यही स्रोत धेरै हुँदाखेरि, त्यही प्रेरणा धेरै हुँदाखेरि हामीलाई अत्याइदिन्छ कि यहाँ खुट्टा टेक्नु पाएको छैन, ऊ उहाँ टेक्न लगाइदिन्छ, हो यस्तै यस्तै केही लगाइदिन्छ कि, हो त्यो चाहिँ समस्या हो। जस्तो हामीले यहाँ त भयो ल, हामीले चाहिँ एक चरा गर्न हामीले यो सङ्गीत बिर्सेर यत्तिकै बाहिर फाँटमा गएर त्यहाँ मानौँ कति 8-10वटा गाई बाख्रा 8वटा चरेका छन् भने 1 2 3 4 अनि 5 6 7 8 9 10 11 12, ल मानौँ परेवा हुल उडेर आए लस्करै बसेका छन् भने 1 2 3 4 5 6 7 8 यति छिटो पनि चल्छ हाम्रो मेट्रोनम है। तर हामीले जब सङ्गीतमा आयो नि सा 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 भन्नु सक्यो भने सा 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 हुन्छ ल, सा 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 6 8 बिट भइरहेछ। अब त्यहाँ सङ्गीत भन्दा बित्तिकै कहिलेकाहीँ होला नि त, सानैमा हुर्किराखेको होला, हुर्किँदाखेरि कहीँ बाबा आमाहरू सँगै नचाउनु भएको होला, कहीँ रतौलीमा नचाउनु भएको होला, कहीँ झ्याउरेमा नाचिएको होला, कहीँ भजनमा नाचिएको होला, कहीँ राम रमिता रमाइलोमा नाचिएको होला, त्यसमा टङ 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 बसेको होला सानैदेखि होइन, गीत सुनिएको होला। त्यो त हाम्रो त अभ्यास यहाँ भित्र बसिराखेको छ नि, त्यो अनकन्सियस माइन्डमा भित्रैदेखि बसेकोले हाम्रो चाहिँ बुद्धि तत्त्वले काम गर्नुपर्ने नि, त्यही गणितले चाहिँ ओहो यहाँ चराहरू कति आए, ल मानौँ 10वटा भँगेरा आए, 1 2 3 4 5 6 7 8 1 2 3 4 यस्तो त गर्न आउँछ नि। तर यहाँ के हुन्छ, 1 2 3 4 त गर्दैनौँ नि भँगेरा गन्दैन, 1 2 3 4 5 6 गर्दैनौँ नि, यहाँ त 1 2 3 4 गर्छ। तर यहाँ आउँदाखेरि के छ, सा सा रे रे मिलेर मिलेन नि है, भनौँ ए सा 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 मिलेर मिलेन नि, के हुन्थ्यो त्यही चरा गर्नु चाहिँ 1 2 3 4 चारवटा सा रहेछन्, सा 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 सा।
अहिले पिचको कुरा गरिरहेको छैन, त्यो सुर लगाउने कुरा गरिरहेको छैन। कम्तीमा सुर त पछि उनिने कुरा भयो होइन, पहिला आधार हो। यो कुरा चाहिँ यो सङ्गीतमा बाटो खोल्ने सानो कुरा, एकदमै सानो लाग्ने तर एकदमै शक्तिशाली आधार के जगको पनि जग यो हो कि त्यो गणनामा चाहिँ टक टक आयो नि है, त्यति बेला चाहिँ त्यो गणितमा गर्ने चाहिँ हामीले गर्न सक्यौँ भने हाम्रो चाहिँ सङ्गीत सिक्नको लागि हामी पर्याप्त एकदम बाटो सजिलो छ। मैले सजिलै गर्न सक्छु भन्ने हुन्छ र सुन्न सक्ने र सामान्यतः आफूले चाहिँ अभ्यास गर्ने सबैलाई चाहिँ सङ्गीत विद्या नआउने भन्ने हुँदैन। सङ्गत र केही अभ्यास गऱ्यो भने आउने कुरा हो। होला कसैलाई केही ढिलो चाँडो होला, त्यो आफ्नो ठाउँमा छ। कान सुन्नु पऱ्यो, सन्तुलन सही हुनु पऱ्यो, समस्याहरू केही छैन। कान सुन्नु पऱ्यो, भाषा बुझ्नु पऱ्यो, अन्य लेखपढ गरेको छ भने सङ्गीत पनि आइ नै हाल्छ, समस्या छ है। त्यो भएर तर के भने सङ्गीतमा यति हो कि चरा गर्ने चाहिँ 1 2, सुन्तला गर्ने चाहिँ 1 2 3 4 5 6 7 8वटा सुन्तला रहेछ भने चाहिँ सा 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 रे केही होला। यसो गर्दा बित्तिकै त सा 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 भन्दा बित्तिकै मेट्रोनोम चल्यो त, टक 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 सा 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 सा, पिच त पछि भनौँला, रे रो छोडिदियो। अब त जग सुरु हो नि त, टक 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 टक। अब यसमा धिन धिन ताङ ताङ धिन धिन टक टक धिन धिन टक टक धिन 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 जे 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 गरे नि है, टी टी जे गरे पनि चल्यो है। त्यही हिसाबले पहिला 1 2 त्यो चाहिँ सट्ट बिर्सने कि त्यो सङ्गीतमा छु भने सिक्दै जाने, चरा गर्ने जस्तो म गर्ने छु भन्ने, अनि पछि आइहाल्छ नोटेसनमा। कतिपय हुन्छ नि यहाँ गर्ने फेरि छिटो ढिलो हुने हुन्छ, त्यस्तो समस्या यहाँ सा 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 यस्तो पनि होला। त्यो होइन 1 2 3 4 5 6 7 8 त्यस्तो त गरेन नि चराको भन्दा मानौ 1 2 3 4 7 8 गऱ्यो भने त्यस्तो सादा त्यो नै एकदम जगको पनि जग हो, गुरुको पनि गुरु हो, मन्त्रको पनि महामन्त्र हो। त्यसलाई चाहिँ हामीले समातेर जानुपर्छ। यो कुरालाई ध्यान राख्नुहोला। जसलाई नोटेसन पढ्न समस्या हुन्छ, basic notation, pre basic notation, basic भन्दा पनि प्रि बेसिक अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ, किनकि सुरुवातमा अलिकति ध्यान दिनु पऱ्यो कि। त आजको यो चाहिँ भिडियो के कस्तो लाग्यो, कृपया यो सङ्गीतमा लाग्नुभएका र गणना आइराख्ने साथीहरूलाई त यो त्यति धेरै नयाँ केही नलाग्ला, तर के भने अलिकति भर्खर सिक्दै गरेका र कहीँ अल्झन भएका, एकैचोटि त्यो बेसिक लेयर चाहिँ विकास छैन या त्यहाँ कुनै कन्फ्युजन या अनकन्सियस माइन्डमा पहिल्यै कि फरक खालको सेट तयार भइदिएर हामीलाई अलिकति फरक तरिकाले मोडिदिएको छ भने त्यस्तो साथीहरूलाई अवश्य उपयोगी होला हैन। मैले आज चाहिँ यो गणितसँग सम्बन्धित, यस्तो गणनासँग सम्बन्धित, हाम्रो व्यवहारसँग जोडेर यसरी चाहिँ मैले सङ्गीतको यो आधार बताएँ। के कस्तो लाग्यो, मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। यसमा धेरै कमी कमजोरी रहेका होलान् अवश्य पनि, अब कमी कमजोरी त रहने नै भयो। यो सङ्गीत महासागर छ, महासागरको बिचमा हामीले बुँदा कणको पनि एउटा सानो बिन्दुको बारेमा केही कुरा गरिराख्ने प्रयास गरिराखेका हुन्छौँ। केही कमजोरी भए यहाँहरूको ज्ञान थप गरी पाऊँ प्रतिक्रियाबाट। अनि त्यस्तै अब यो च्यानलमा चाहिँ यदि जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।